पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई बदलाइदियो। दण्ड दिने यो मन पनि बदलेर आशिष दिने भयो। मेरो हृदय अनुसारको तिमी। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। बलियो विश्वासमा जिएर यहाँ विजयी तिमी हुनु छ। अन्त्यमा हे प्रिय तिमी दाउद झैँ मेरो मनको मान्छे बन्नु छ। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि, हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी। यीशु तिमी। म एक्लै दुखित हुँदा, पीडाले छटपटिरहँदा, म एक्लै दुखित हुँदा, पीडाले छटपटिरहँदा, मेरो नजिक आई सम्हाल्छौ, कोमल हात उठाउँछौ। अति नै प्रेमी प्रभु, कति दयालु तिमी, यीशु तिमी। म एक्लै भौतारी हिँड्दा, मन मनै म रोइरहँदा, म एक्लै भौतारी हिँड्दा, मन मनै म रोइरहँदा, मेरो पीरलाई बुझिदिने, मेरो आँसुलाई पुछिदिने आमा जस्तै तिमी मलाई सान्त्वना दियौ। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि, हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी। यीशु तिमी।
ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बन ख्रीष्टकै अनुग्रहमा। युद्ध तिमीले लडिरहनु पर्छ नै अन्धकारको शक्तिको विरोधमा। विजय तिमी भइरहनु पर्छ नै यस संसारको अभिलाषामाथि। यो आत्मिक लडाइँमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। यो आत्मिक लडाइँमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। ख्रीष्ट येशूमा। दुःख तिमीले उठाइरहनु पर्छ नै ख्रीष्टको असल सिपाही झैँ बनेर। राज्य तिमीले गरिरहनु पर्छ नै ख्रीष्टको दुःखको सहभागी बनेर। यी दुःखहरूमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। यी दुःखहरूमा तिमी एक्लो छैनौ, ख्रीष्टको अनुग्रह तिम्रो साथमा छ। ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बन ख्रीष्टकै अनुग्रहमा। कस्तो अगापे प्रेम कलवरी क्रुसमा गर्नुभयो, कस्तो अचम्मको प्रेम कलवरी क्रुसमा प्रभु यीशुको। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। भुल्नै नसकिने क्रुसको त्यो दृश्य, कलवरी डाँडामा प्रभु येशूको कोराको प्रहार, असंख्य चोटले सुन्दर रूप त्यो कुरूप भएको। मृत्युको पीडामा छटपटिँदा पनि हाम्रै निम्ति बिन्ती गरेको, हे पिता क्षमा रहोस् भनी बिन्ती गरेको, हे पिता क्षमा रहोस् भनी बिन्ती गरेको। कस्तो अगापे प्रेम कलवरी क्रुसमा प्रभु येशूको। दयाको सागर क्षमाको खानी, प्रिय प्रभुको आह्वान यही छ। आफ्ना सारा शत्रुलाई पनि ख्रीष्टले जस्तै क्षमा गर्नु छ। साँचो ख्रीष्टका जनले क्षमा गर्छन् भने ख्रीष्टले जस्तै क्षमा गर्छन्। यसरी नै हामी ख्रीष्टका जन हौँ भनी प्रमाण दिनु छ। यसरी नै हामी ख्रीष्टका जन हौँ भनी प्रमाण दिनु छ। कस्तो अगापे प्रेम कलवरी क्रुसमा गर्नुभयो। कस्तो अचम्मको प्रेम कलवरी क्रुसमा प्रभु यीशुको। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। कस्तो अगापे प्रेम कलवरी क्रुसमा प्रभु यीशुको।
सम्झी सदा रमाए। संसारमा मैले धेरै मित्र पाएँ, सहायक हुन् सम्झी सदा रमाए। दुर्दिन आयो चेताउनी बिना, दुर्दिन आयो चेताउनी बिना, मित्रगण मैले हराए क्षणमा। बेसहारा धर्मरिँदा ख्रिस्ट साथमा पाए, बेसहारा धर्मरिँदा ख्रिस्ट साथमा पाए। तारनहार प्रभु मेरा, आँसु सहित स्तुति गर्छु, कृतज्ञता प्रदान गर्छु। काँडाको तिक्त चोट पाउँदा मैले ख्रिस्टलाई झन्झोडले तब अँगाले। काँडाको तिक्त चोट पाउँदा मैले ख्रिस्टलाई झन्झोडले तब अँगाले। ख्रिस्टको स्पर्शले पीडा हरायो, ख्रिस्टको स्पर्शले पीडा हरायो। आँसुपूर्ण चेहरामा आनन्द उदायो, हाजिरीमा ख्रिस्टको मैले अकथ आनन्द पाएँ, हाजिरीमा ख्रिस्टको मैले अकथ आनन्द पाएँ। तारनहार प्रभु मेरा, आँसु सहित स्तुति गर्छु, कृतज्ञता प्रदान गर्छु। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो सहारा हौ। थिएँ म पापको दासत्वमा, दयनीय साराहीन हालतमा। थिएँ म पापको दासत्वमा, दयनीय साराहीन हालतमा। बाँधिएको भेडा झैँ छटपटी रहेथे, थिएन मेरो कोही सहारा।
मलाई छुडायो, मलाई छुडायो, मलाई छुडायो, येशू छुडायो मलाई आफ्नै रगत बहाई। मलाई छुडायो, मलाई छुडायो, मलाई छुडायो, येशू छुडायो मलाई आफ्नै रगत बहाई। तिमी नै मेरो सहारा हो। थिएँ म अन्ध्यारो संसारमा, लक्ष्यहीन पथिकको हालतमा। थिएँ म अन्ध्यारो संसारमा, लक्ष्यहीन पथिकको हालतमा। तर परमेश्वर जो जीवनका ज्योति भई उदाइदियो मेरो जीवनमा। मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, येशू डोर्‍यायो मलाई जीवनको गोरेटोमा। मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, मलाई डोर्‍यायो, येशू डोर्‍यायो मलाई जीवनको गोरेटोमा। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो सहारा हौ। व्यर्थै लाग्न थाल्यो संसार ख्रीष्टलाई पाएपछि। जिन्दगीको अर्थ बल्ल बुझे ख्रीष्टलाई पाएपछि। व्यर्थै लाग्न थाल्यो संसार ख्रीष्टलाई पाएपछि। जिन्दगीको अर्थ बल्ल बुझे ख्रिस्टलाई पाएपछि। बदलियो जिन्दगी ख्रिस्टको वचन सुनेपछि। बदलियो जिन्दगी ख्रिस्टको वचन सुनेपछि। शान्तिको आभास भयो ख्रिस्टलाई पाएपछि। शान्तिको आभास भयो ख्रिस्टलाई पाएपछि। व्यर्थै दुःख सुख आँसु हाँसोलाई नै जीवन ठान्थे, पैसालाई नै संसारमा ईश्वर मान्थे। पैसालाई नै संसारमा ईश्वर मान्थे। कति धोकापूर्ण थियो त्यो जीवन मेरो, कति धोकापूर्ण थियो त्यो जीवन। ती सब मिथ्या साबित भयो जब ख्रिस्टलाई गरे ग्रहण। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि। ओठमा हाँसो भए पनि यो मन रोइरहन्थ्यो, साँचो शान्तिको प्यासी भई यो मन तडपिरहन्थ्यो। साँचो शान्तिको प्यासी भई यो मन तडपिरहन्थ्यो। कति निर शून्य थियो त्यो जीवन मेरो, कति निर शून्य थियो त्यो जीवन। खुसीको बसन्तै आयो जब ख्रिस्टलाई सुम्पे जीवन। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि। जिन्दगीको अर्थ बल्ल बुझे ख्रिस्टलाई पाएपछि। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि जिन्दगीको अर्थ बल्ल बुझे ख्रीष्टलाई पाएपछि। बदलियो जिन्दगी ख्रीष्टको वचन सुनेपछि। बदलियो जिन्दगी ख्रीष्टको वचन सुनेपछि। शान्तिको आभास भयो ख्रीष्टलाई पाएपछि। शान्तिको आभास भयो ख्रीष्टलाई पाएपछि। व्यर्थै हेर न रक्तामे कलवरीमा, प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उद्धार महान, दिन तिमीलाई उद्धार महान। प्रभु ख्रीष्ट बने गरिब अति, त्यागे सबै थोक तिम्रै निम्ति। प्रभु ख्रीष्ट बने गरिब अति, त्यागे सबै थोक तिम्रै निम्ति। प्रिय तिमी त जन हौ ख्रीष्टका, जिउँदछौ अब कसका निम्ति? प्रिय तिमी त जन हौ ख्रीष्टका, जिउँदछौ अब कसका निम्ति? हेर न रक्तामे कलवरीमा। देखि खुनै खुन क्रुसमा ख्रीष्टलाई, गर्ने कसरी उपेक्षा उनलाई? देखि खुनै खुन क्रुसमा ख्रीष्टलाई, गर्ने कसरी उपेक्षा उनलाई? सट्टामा ख्रीष्टको अपार प्रेमको चढाउँदैनौ के हृदय आफ्नो? सट्टामा ख्रीष्टको अपार प्रेमको चढाउँदैनौ के हृदय आफ्नो? हेर न रक्तामे कलवरीमा, प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उद्धार महान, दिन तिमीलाई उद्धार महान, दिन तिमीलाई उद्धार महान।
गरेर ख्रिस्टको चेला ठहरौँ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नुपर्छ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नुपर्छ। हामी आपसमा क्रुस उठाउनु प्रलोभन होइन, न त यो कसैलाई बाध्यता नै। क्रुस उठाउनु प्रलोभन होइन, न त यो कसैलाई बाध्यता नै। यो त ख्रिस्टको असीम प्रेममा विवश बनेर क्रुस उठाई कहलिनु छ चेला भनेर। यो त ख्रिस्टको असीम प्रेममा विवश बनेर क्रुस उठाई कहलिनु छ चेला भनेर। हामी आपसमा क्रुसको दागले अब हिँड्नु छ, ख्रिस्टकै चेलाको रूपमा चिनिनु छ। क्रुसको दागले अब हिँड्नु छ, ख्रिस्टकै चेलाको रूपमा चिनिनु छ। क्रुसलाई चुमी संसारलाई घृणा गर्नु छ, रहल जीवन ख्रिस्टकै निम्ति अब जिउनु छ। क्रुसलाई चुमी संसारलाई घृणा गर्नु छ, रहल जीवन ख्रिस्टकै निम्ति अब जिउनु छ। हामी आपसमा प्रेम गरौँ, साँचो प्रेम गरेर ख्रिस्टको चेला ठहरौँ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नुपर्छ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नुपर्छ। हामी आपसमा।
को त्यो रक्तमय दृश्यले कसको हृदय छेडिँदैन र? क्रुसको त्यो रक्तमय दृश्यले कसको हृदय छेडिँदैन र? पत्थर झैँ कठोर हृदयहरू हिउँ झैँ पग्लिदिएका छन्। पत्थर झैँ कठोर हृदयहरू हिउँ झैँ पग्लिदिएका छन्। ख्रिस्टकै प्रेमको कारण, ख्रिस्टकै अनुग्रहद्वारा, ख्रिस्टकै प्रेमको कारण, ख्रिस्टकै अनुग्रहद्वारा। हल्लेलुया गाउँ, स्तुति चढाउँ ख्रिस्ट राजा प्रभुको। जय जयकार गर्दै आदर भक्ति साथ धन्यवाद चढाउँ। हल्लेलुया गाउँ, स्तुति चढाउँ ख्रिस्ट राजा प्रभुको। जय जयकार गर्दै आदर भक्ति साथ धन्यवाद चढाउँ। ख्रिस्टको सामर्थ्य रगतद्वारा कसको पाप क्षमा हुँदैन र? ख्रिस्टको सामर्थ्य रगतद्वारा कसको पाप क्षमा हुँदैन र? घिनलाग्दा पापका ती दागहरू हिउँ झैँ स्वच्छ पारिदिएका छन्। घिनलाग्दा पापका ती दागहरू हिउँ झैँ स्वच्छ पारिदिएका छन्। ख्रिस्टकै प्रेमको कारण, ख्रिस्टकै अनमोल रगतले, ख्रिस्टकै प्रेमको कारण, ख्रिस्टकै अनमोल रगतले। हल्लेलुया गाउँ, स्तुति चढाउँ ख्रिस्ट राजा प्रभुको। जय जयकार गर्दै आदर भक्ति साथ धन्यवाद चढाउँ। हल्लेलुया गाउँ, स्तुति चढाउँ ख्रिस्ट राजा प्रभुको। जय जयकार गर्दै आदर भक्ति साथ धन्यवाद चढाउँ।
सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।